दर्शन नमस्ते सम्पूर्णलाई हैन। अब सहरिया बुहारीमा चाहिँ धमाका हुनेवाला छ, जुन अब ऋतु र बसन्तेको चाहिँ अब डिभोर्स हुनेवाला छ, त्यस्तो नभई हुन्थ्यो भन्छौँ। अब बसन्तेले चाहिँ जसरी हुन्छ ऋतुलाई साथ दिनुपर्छ हैन। ऋतुले दुःख पाएको हामी हेर्न सक्दैनौँ। ऋतु भन्ने जतिले सबैले अब यतातिर आउनुहोस् भन्छौँ हामी हैन। ऋतुले चाहिँ अब बसन्तेसँग नछुटेर त्यही घरमा गरिखाएको हुनुपर्छ हामी भन्ने हाम्रो भनाइ हो।
के नचाहिने कुरा गरे है केटा, हेत्ते यार, कहाँ त्यो ऋतुलाई
त्यस कारणले बसन्तले साथ दिएर हुन्छ, मधुलाई साथ दिनुपर्छ। कहाँबाट आइगयो फेरि यो भिडियो बनाउनु बेला यो फेरि ठुलो कुरा गर्नु पर्दैन।
कहाँ डिस्टर्ब गर्न आएर भिडियो बनाउनु बेला?
मधुको त्यो मधुलाई साथ दिनुपर्छ बसन्तलाई, अरू कुरो थाहा छैन। कहाँ मधु मधु भनेर हुन्छ,
मधुको फ्यान हो हामी होइन, मधुले दुःख पाएको हामी हेर्न सक्दैनौँ।
मधु मधु भनेर हुँदैन। यहाँनिर ऋतुले चाहिँ अब दुःख पाउनु हुँदैन। मधु भनेको अब त्यो गइसक्यो, अब ऋतु गरेर आएको थियो।
ए ऋतु सिधै कुरा छोड्दै, त्यस्तो ऋतुको कुरा छोड्दै, ऋतुको कुरा छोड्दै त्यो मधुको लगा, त्यहाँनिर भिडियो लगा पहिला हेरौँ गाइस।
मधु भनेको चाहिँ त्यो लप परेर राखियो। त्यस कारणले अब मधुसँग चाहिँ राम्रो सम्बन्ध हुने कुरा छोडिदिउँ, ऋतुसँग राम्रो सम्बन्ध हुने कुरा हुन्छ।
सहरिया बुहारी हेर्नु होला होइन, सहरिया बुहारीमा मधुको फ्यान यता आउनु होला, ऋतुको फ्यान उता जानु होला। हामीले चाहिँ बसन्तले चाहिँ मधुलाई साथ दिनुपर्छ। मधु भनेको चाहिँ अब पहिल्यैदेखि बसन्त र मधुको चाहिँ सम्बन्ध रहिआएको छ, ऋतु भनेको पछि आएको हो, त्यस्तो हो, अरू कुरो थाहा छैन।
सुरु गरौँ भिडियो सुरु गरौँ न, के सुरु गर्दैछु भिडियो।
ऋतु र मधु चाहिँ छुट्टा छुट्टै हुन् होइन। हरेक कुरा बसन्तेको दुःखमा चाहिँ मधुले साथ दिएकी चाहिँ ऋतुले होइन, ऋतु भनेको पछि आएको हो। कुरो बुझिस् नि केटा? ल ल भिडियो लगा, ल हेरौँ न, लगाइन्छ।
ल हेरौँ है त भिडियो चाहिँ अब बसन्ते र मधु अब बाहिर निक्ल्यो। ल हेरौँ, ल हेरौँ न, तेरो ऋतुले के गर्छ हेरौँ न। म यहाँ भिडियो हेर्दैछु।
ए तिमीहरू हिँड्यौ?
ल हिँडी नै सके, देखिस्,
हिँड्यौँ भाउजू।
ल ल राम्रोसँग गएर आऊ है छिटै।
हिँडी नै सके, हिँडी पो हालेछन्। अब ऋतुलाई अब सब छोडेर नजाऊ भनेको मैले, ऋतुले घर छोडेर नगइदियो हुन्थ्यो भनेको जाने यस्तो यो आलमा यस्तो खतम। हिँड्ने मान्छे हिँडिहाल्नु नि, के गरेर बसिरहनु, ढाँटेर गएर हुन्छ त,
रिता, हामी सबैलाई ढाँटेर जाँदैछौँ, तिमीलाई थाहा छ?
के सोच्नु, ढाँटेर गइन्छ गइन्छ। मधु हामीले भनेको मानेको थिएन।
तिमीले राम्रोसित सोच अझै पनि। अहिले एकैछिनपछि हामी अदालतमा पुगेर साइन गरिसकेपछि अनि ल्याप्चे लगाइसकेपछि सबै कुरा बिग्रिनेछ।
रितालाई चाहिँ अब डिभोर्स नदिए हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। डिभोर्स दिएर चाहिँ कहाँ हुन्छ त?
त्यति बेला हामीलाई पछुतो लाग्यो भने हामीसँग रुन बाहेक अरू केही विकल्प हुने छैन।
मैले एकपटक निदो गरेपछि गरे गरे,
रितालाई
मधु छँदै छैन
अब धेरै नबोली
यत्रो सपोर्ट गरेको हामीले होइन,
वास्तवमा, मधु छँदै छैन,
चुप्प लाएर खुरुक्क
रिताले अब
मधुले साथ
हिँड्नुहोस्।
डिभोर्स गर्ने कुरा भइरहेको
दिइहाल्छ नि, किन रुनु
आजसम्म तिमी यो ठाउँमा बस्दाखेरि खुसी भएर बस्यौ या दुखी भएर बस्यौ त्यो त मलाई थाहा छैन, तर आज अन्तिम पटक घरबाट निस्किँदाखेरि भित्र गएर राधा भाउजूलाई दिदी म गएँ है त भन।
रिताले यस्तो निर्णय लिनु हुँदैन थियो।
हिँड्ने बेलामा अब नाना थरी कुरा नगरी खुरुक्क हिँड्नुहोस् भनेको सुन्नु भएन?
सरी रिता, तर आज तिमी यो ठाउँमा कहिल्यै नफर्किने गरेर जाँदैछौ।
जाऊ जाऊ
तिमीलाई हाम्रो माया नलागे पनि अलिअलि यो ठाउँको माया लाग्दैन र?
जाऊ जाऊ, माया लाग्ने अब के लाग्यो, छोडेर जाने भएपछि के माया लाग्नु?
निष्ठुरी रहेछौ रिता तिमी, साँच्चै तिम्रो मन त पत्थरकै रहेछ।
साँच्चीकै रिता त यिनी पो आयो। दुश्मनले बेला झन् रिताले पनि कस्तो निर्णय लिएर तेरिका।
पिर नगर बसन्ती, पिर गर्नु पर्दैन, किनकि ऋतु गए नि मधु छ तँलाई साथ दिने, मधु भएपछि के चाहियो?
ए तपाईँ बल्ल उठ्नुभयो?
अँ उठे, हिजोको थकाइले होला साह्रै जिउ दुखेको थियो, त्यसैले ढिलो भएछ।
हिँडिसके नजाने भने के ताल्ने
अनि बसन्त दाई र रिता भाउजू पल्लो गाउँमा जानुभयो त?
अँ अघि नै गइसके, तर खै किन हो किन बसन्त हिजोदेखि अलि टेन्सनमा देखेकी छु मैले।
टेन्सन त टेन्सन छोडेर जाने कुरो छ होइन। अब
हिजो बेलुका पनि खाना नखाई सुत्नुभयो, अहिले जाने बेलामा पनि बसन्तेको मुख अँध्यारो थियो।
रिता भाउजूसँग खालि झगडा भइराखेको हुन्छ, त्यसैले होला नि।
यार डिभोर्स हुने भइसक्यो यहाँ, डिभोर्स नभइदिए हुन्थ्यो भन्ने हाम्रो पत्तर थियो।
अहिले दुवैजना सँगै पल्लो गाउँमा कामको बारेमा बुझ्न गएका छन् के अरे?
यस्तो तरिकाले चाहिँ भएन है, म चाहिँ पिटेको पो हुन्थ्यो होला। मलाई मनै परेन,
बेलुकासम्म त हाँस्दै हाँस्दै आउलान् नि सँगै।
खै के गर्छन्, तर बसन्तेको
बसन्त मात्रै आउँछ, जेठी
ऋतु
मन केही न केही कुराले पक्कै दुखेको छ।
भाउजू तपाईँ नि हो मिलाउनु है, कसरी हुन्छ मिलाउनु है।
बसन्ते मात्रै आउँछ, अनि पछि मधु आउँछ,
यो कुरा उसको अनुहारले झलझली देखाइराखेको थियो।
के कुरामा मन दुख्ने हो र? त्यस्तो केही नराम्रो तपाईँले मन दुख्ने गरेर दाइलाई केही भन्नुभएको छ र?
मैले के नराम्रो भन्ने हो र? सकेसम्म खुसी भइदिए हुन्थ्यो, खुसी राख्न पाए हुन्थ्यो भन्ने लाग्छ। अनि त्यही अनुसार ख्याल राखेकी हुन्छु मैले पनि। तर खोइ आफ्नो अनुहार किन अँध्यारो गराएको हो कुन्नी?
ख्याल राखेँ
मान्छेको मन हो, कहिले उज्यालो कहिले अँध्यारो त भइहाल्छ नि, त्यसैले यो कुरा सब छोडिदिनु।
हुन्छ हुन्छ।
बेलुका उनीहरू दुवैजना सँगै हाँस्दै हाँस्दै आउँछन्, तपाईँ ढुक्क हुनुहोस्।
शिशिरले सायद कुरा गर्छ क्या, उनीहरू हाँस्दै हाँस्दै आउँछ, आउँदैनन्।
शिशिरले पनि नचाहिने नचाहिने कुरा गर्छ, हाँस्दै खाँदा कति दिन मधुको साथ दिनु भएको, यस्ता बकौँ फसेको कुरा गरेर हुन्छ शिशिर बाउ।
शिशिर दाई, तपाईँ बल्ल उठ्नु भएको? सायद गोबर फाल्न गोठतिर जान लाग्नु भएको होला।
बुइनी पनि कति काम गरेको।
पर्दैन जान, मैले फालेर आइसकेँ।
फाल्छ यो शिशिरले यो डाकाले।
किन दुःख पाए कि त? मैले फालिहाल्थेँ नि।
धेरै दिनदेखि गोठको गोबर तपाईँले मात्र फालेको देखेँ, त्यसैले आज पालो दिनु पर्यो भनेर नि।
त बसन्ते दाई र रिता भाउजू?
दाई भाउजू त बसन्त दाईको कामको बारेमा बुझ्नलाई पल्लो गाउँ गइसकेछन्।
छैन
ला हो र, झन् रिता भाउजूलाई म पनि सँगै जान्छु पर्खिनु भनेकी
पर्ख्यो होला।
छोडेर हिँड्ने के पर्खिने, रितामा छोडेर जाने विषय अब
थिएँ, यत्तिकै छोडेर जानुभएछ त।
ए जान देऊ, बेलुका आइहाल्छन् नि।
मधु भाउजू आउँछिन् अब। यो पनि
रिता, एउटा कुरा सुन न।
अब तपाईँ नबोल्नुहोस् त, यसरी बोल्दै जाने हो भने बाटोमा हिँड्दा हिँड्दै मन बिग्रिन सक्छ।
बिग्रियो बिग्रियो नबोल्नु, नबिग्रियो हुन्थ्यो, दुइटैको मन नबिग्रियो हुन्थ्यो भने त
म चाहन्छु
हो
बिग्रिन्छ भने कसो के लाग्छ र?
सकेसम्म तिम्रो मन बिग्रियोस् अनि मलाई तिम्रै मुखले बसन्ते घर जाम भनेर भनोस्।
हो
त्यसैले प्लिज रिता, अझै पनि केही बिग्रेको छैन,
त्यसो चाहिँ नहोस् है बसन्त।
बसन्तेले कुरो सही गर्दैछ।
घर फर्क्यौँ, अदालत नजाम।
बसन्तेले
बसन्ते, कुनै दिन तपाईँ आफैले मलाई भन्नुभएको थियो, जब सम्बन्धमा एकले अर्कालाई बुझ्न सक्दैनन्
यो रिता भन्ने केटी त मलाई फटक मन पर्दैन, यसले मन पराएको हुन्छ, यसको भएर हुन्छ।
त मधु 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 आउँछ
भने त्यो सम्बन्ध धेरै समय टिकाएर राख्नुको कुनै अर्थ हुँदैन भनेर।
आउनेलाई टिकाइराख्नु पर्छ है। त्यसरी गरेन
त्यसरी हुँदैन।
मैले त्यही बाटो अपनाएकी छु अहिले। त्यसैले अब हामी दुई बीचको विगतलाई दुवैजनाले भुलेर एक अर्काको बाटो अलग गराएर बसेकै राम्रो।
यसले हेपिरहेको बेला फेरि ऋतु पनि के के बोल्छिन् यार।
यो कुरामा अब मलाई धेरै कर नगर्नुहोस्।
तिम्रो मैले के कुरामा चित्त दुखाएँ अनि तिमीलाई मैले के कुरामा अपुग बनाएँ, बरु भन। मैले आफ्नो किडनी नै बेचेर भए पनि तिमीलाई भरिपूर्ण बनाउने छु।
तपाईँले मेरो खुसी चाहनुहुन्छ भने अब नबोलिकन अदालत गएर हामी दुई बीचको सम्बन्धको कागजमा ल्याप्चे लगाइदिनुहोस्। यदि तपाईँले पटक पटक मलाई यस्तो भनेर मेरो मन बिगार्दिन खोज्नुहुन्छ भने म अहिले नै खोलामा गएर हाम फालेर मर्छु या भिरमा गएर फाल हाल्छु, बुझ्नुभयो?
त्यसो चाहिँ नगर्दा हुन्थ्यो, त्यसो चाहिँ नगर्नु भए हुन्थ्यो। हाल्दै हुन्छ हाम फाल्दैन।
अब तपाईँसँग मात्र दुईवटा विकल्प छन्। एउटा मसँग हाँसी हाँसी गएर अदालतमा सम्बन्ध विच्छेदको कागजमा ल्याप्चे लगाउने र अर्को एकछिनमा मेरो मृत्यु तपाईँको आफ्नै आँखाले हेर्ने। भन्नुहोस् अब कुन चाहिँ रोज्नुहुन्छ?
ल्याप चाहिँ ठोकिनु भन्ने केटी त्यस्तो
रिता, तर
तर सर केही जान्दिनँ म।
सोचेको थिइनँ हौ मैले त, राम्रो होला भनेको थिएँ, एकदमै ठिक छ भन्ने सोचेको थिएँ, तर होइन रहेछ।
भन्नुहोस् अब यो दुईवटा विकल्पमा कुन रोज्नुहुन्छ?
ठिक छ, अदालत हिँड। हाम्रो सम्बन्ध विच्छेदको कागजमा मैले ल्याप्चे लगाइदिन्छु, तर बाटोमा जाँदा जाँदै तिम्रो मन बिग्रियो भने एकचोटि पछाडि फर्केर बसन्ते भनेर बोलाउ ल।